काठमाडौँको एउटा शान्त र सम्पन्न टोलमा रमाकान्त शर्माको तीन तल्ले घर सधैँ उज्यालो देखिन्थ्यो। रमाकान्त एक चलेको सरकारी अधिकृतबाट भर्खरै रिटायर भएका थिए भने उनकी पत्नी सरस्वती घर परिवार र धर्मकर्ममा समर्पित एक आदर्श गृहिणी थिइन्। तर यो घरको सबैभन्दा ठूलो शान र खुसीको केन्द्र थिए उनीहरूका एकमात्र छोरो आयुष। आयुष भर्खरै 25 वर्ष पूरा गर्दै थियो। ऊ हेर्दा जति सुन्दर र आकर्षक थियो, उसको बौद्धिकता पनि त्यति नै तीखो थियो। विदेशबाट इन्जिनियरिङमा गोल्ड मेडल जितेर फर्केको आयुषले नेपालकै एउटा ठूलो कन्स्ट्रक्सन कम्पनी खोलेको थियो। रमाकान्तको छाती छोराको सफलता देखेर गर्वले ढक्क फुलेको थियो। आयुषको 25औं जन्मदिनको तयारी घरमा धुमधामले भइरहेको थियो। घरमा आफन्त, इष्टमित्र र छिमेकीहरूको घुइँचो थियो। भान्सामा सेलरोटी, खसीको मासु र थरी थरीका परिकार पाकिरहेका थिए। सरस्वती आफ्नै हातले छोराको लागि खीर बनाउँदै थिइन्। बाहिरबाट हेर्दा यो परिवार एउटा पर्फेक्ट नेपाली परिवारको उत्कृष्ट नमुना थियो। तर सरस्वतीको मनको एउटा कुनै कुनामा सधैँ एउटा चिसो डर लुकेर बसेको हुन्थ्यो। जब जब आयुषको जन्मदिन आउँथ्यो, सरस्वतीलाई रातभरि निन्द्रा लाग्दैनथ्यो। उनलाई एउटा भयानक सपनाले तर्साउँथ्यो। एउटा अँध्यारो अस्पतालको कोठा, एउटा रोइरहेको रोगी नवजात शिशु र उसको अनुहारमा हेरेर धिक्कारिरहेको समाज। जन्मदिनको दिन सरस्वती सधैँ बिहान उठेर पशुपतिनाथ पुग्थिन् र भगवानसँग रुँदै एउटै प्रार्थना गर्थिन्, हे पशुपतिनाथ, मेरो पापको सजाय मेरो यो छोरालाई नदिनु। मैले जे गरे उसको भविष्य र यो घरको इज्जत बचाउन गरे प्रभु। त्यस दिन साँझ आयुषले केक काट्यो। सबैले ताली बजाए। रमाकान्तले छोरालाई अँगालो हाल्दै भने, तँ त मेरो छोरा होस् आयुष, तैँले मेरो नाम राखिस्, मलाई गर्व छ, तँ मेरो छोरा होस्। यो वाक्य सुन्दा सरस्वतीको हातबाट पानीको ग्लास खसेर फुट्यो। सिसा फुटेको आवाजले सबै चकित भए। सरस्वतीले हतपत कुरा मिलाउँदै भनिन्, के होइन, हात चिप्लियो। तर उनको अनुहारको पसिना र कापिरहेको हातले उनको भित्रको 25 वर्ष पुरानो ज्वालामुखी विस्फोट हुने संकेत गरिरहेका थिए। जन्मदिनको ठिक 2 महिनापछि शर्मा परिवारमाथि अचानक वज्रपात भयो। अफिसमा मिटिङ गरिरहेको बेला आयुष एक्कासी बेहोस भएर ढल्यो। उसलाई तत्कालै सहरको सबैभन्दा ठूलो अस्पतालमा भर्ना गरियो। सुरुमा डाक्टरहरूले सामान्य थकान वा प्रेसर लो भएको अनुमान गरेका थिए, तर जब ब्लड रिपोर्ट र अन्य परीक्षणका नतिजाहरू आए, अस्पतालको क्याबिनमा सन्नाटा छायो। आयुषलाई ब्लड क्यान्सर भएको पुष्टि भयो। यो खबर सुन्न साथ रमाकान्त अस्पतालको भित्तामा अडेस लागेर थचक्क बसे। सरस्वतीको त होसै उड्यो। उनी डाक्टरको खुट्टा समातेर रुन थालिन्। मेरो छोरालाई बचाउनुहोस् डाक्टर साहब, मेरो सर्वस्व नै यही हो। डाक्टरले गम्भीर हुँदै भने, अहिले आत्तिने बेला होइन हजुर, रोग सुरुवाती चरणमै पत्ता लागेको छ, उपचार सम्भव छ, तर यसको लागि जति सक्दो चाँडो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ अनि बोन म्यारो म्याच हुनको लागि परिवारकै सदस्य चाहिन्छ, विशेष गरी बुवा आमा वा भाइ बहिनीको रगत चाहिन्छ। तपाईँहरू दुवैजनाको ब्लड र टिस्यु स्याम्पल टेस्टको लागि ल्याबमा दिइहाल्नुहोस् त। रमाकान्त र सरस्वतीले तुरुन्तै आफ्नो स्याम्पल दिए। रमाकान्तलाई पूर्ण विश्वास थियो कि उसको रगतले छोरालाई नयाँ जीवन दिनेछ। तर 3 दिनपछि जब रिपोर्ट आयो, डाक्टरले रमाकान्त र सरस्वतीलाई आफ्नो गोप्य च्याम्बरमा बोलाए। रिपोर्ट कस्तो आयो डाक्टर साहब? मेरो बोन म्यारो म्याच भयो नि? रमाकान्तले हतारिँदै सोधे। डाक्टरले टेबल रिपोर्टमा राख्दै भने, म्याच हुने त कुरै छोडिदिनुहोस्, यहाँ एउटा मेडिकल असम्भव कुरा देखिएको छ। आयुषको ब्लड ग्रुप एबी छ, तर तपाईँको ब्लड ग्रुप त ओ पोजिटिभ पो रहेछ त, अनि तपाईँको श्रीमतीको बी पोजिटिभ। तर मेडिकल साइन्स अनुसार ओ र बी ग्रुप भएको बुवा आमाबाट एबी ग्रुपको बच्चा जन्मिने सम्भवै हुँदैन। रमाकान्तले नबुझेर सोधे, यसको मतलब के हो डाक्टर साहब? डाक्टरले सिधा आँखामा हेर्दै भने, यसको मतलब बायोलोजिकल्ली र जेनेटिकल्ली आयुष तपाईँहरूको आफ्नै सन्तान होइन, उहाँको डिएनए तपाईँहरू दुवैजनासँग म्याचै खाँदैन। यो सुन्न साथ कोठामा चिहान घाटको जस्तो शान्ति छायो। रमाकान्तले अचानक सरस्वतीतिर हेरे। सरस्वतीको अनुहारको रगत उडेर सेतो कागज जस्तो भएको थियो। उनी कुर्सीबाटै लडिन् र भुइँमा बेहोस भइन्। घरमा फर्किएपछि रमाकान्तभित्र एउटा भयानक आँधी चलिरहेको थियो। एकातिर 25 वर्षदेखि हुर्काएको छोरा मृत्युको मुखमा थियो, अर्कोतिर उसको आफ्नो रगत नै होइन भन्ने सत्य। रमाकान्तलाई सुरुमा लाग्यो कतै सरस्वतीले विवाहपछि मलाई धोका त दिनन्? कतै यो अरू कसैको पाप त होइन? साँझ बखत जब सरस्वतीको होस आयो, रमाकान्तले कोठाको ढोका भित्रबाट चुकुल लगाए। उनको आँखा रतामे थिए। मलाई सत्य बता त सरस्वती, आयुष कसको छोरा हो? तैँले मेरो इज्जतमा दाग लगाइस् होइन? भन त, कुन पापीको रगत हो त्यो? रमाकान्त चिच्याए। सरस्वती अब यो बोझ बोक्न नसक्ने अवस्थामा थिइन्। 25 वर्षदेखि छातीमा लुकाएको त्यो पापको भारी आज आँसु बनेर निस्कियो। उनी रमाकान्तको खुट्टामा घोप्टो परेर डाको छोडेर रुन थालिन्। तपाईँले जे सोच्नु भएको छ त्यो होइन, म पवित्र छु, तर मैले एउटा यस्तो महापाप गरेकी छु जसको माफी भगवानले पनि मलाई दिने छैनन्। रुँदै रुँदै सरस्वतीले 25 वर्ष अगाडिको त्यो कहाली लाग्दो रातको कथा खोल्न थालिन्। त्यो बेला रमाकान्त गाउँको ठुलो जमिनदार परिवारको एक्लो छोरो थियो। विवाहको 5 वर्षसम्म पनि सरस्वतीको कोखबाट बच्चा बाँचेको थिएन। दुई पटक गर्भमै बच्चा खेर गयो। तेस्रो पटक जन्मिएको छोरा अपाङ्ग जन्मियो र एक महिनामै मर्यो। सासू ससुरा र परिवारले सरस्वतीलाई अलक्षिणी र बाँझेको ट्याग दिइसकेका थिए। रमाकान्तलाई अर्को बिहे गराउने कुरा घरमा दिनहुँ चल्थ्यो। सरस्वती विक्षिप्त थिइन्। जब चौथो पटक उनी सुत्केरी हुन अस्पतालमा भर्ना भइन्, उनले एउटा छोरो जन्माइन्। तर जब नर्सले बच्चालाई ल्याएर देखाइन्, सरस्वतीको संसार भत्कियो। बच्चाको एउटा खुट्टा जन्मजात बाङ्गो थियो र ऊ निकै कमजोर र निलो थियो र ऊ रोएको आवाज पनि बिरामी बिरालोको जस्तो मसिनो थियो। डाक्टरले भनेका थिए, बच्चाको मुटु र फोक्सोमा समस्या छ, साथै शारीरिक अपाङ्गता पनि छ, बाँच्ने सम्भावना निकै कम छ, बाँचे पनि जिन्दगीभर अर्काको सहारा चाहिन्छ। सरस्वतीलाई लाग्यो अब उनको घरबार सकियो। सासूले यो रोगी र अपाङ्ग बच्चा देखेपछि उनलाई घरबाट निकालिदिने पक्का थियो। त्यही रात वार्डमा सरस्वतीको बेडको ठिक छेउमा एउटी गरिब मजदुरी महिला सुत्केरी भएकी थिइन्। ती महिलाको श्रीमान थिएन, उनी एक्लै थिइन्। उनले एउटा पुष्ट, गोरो र स्वस्थ छोरा जन्माएकी थिइन्। राति 2 बजे वार्डमा कोही थिएन। नर्सहरू रुममा सुतिरहेका थिए। ती गरिब महिला पनि पीडाको थकानले गहिरो निन्द्रामा थिइन्। सरस्वतीको दिमागमा शैतान चढ्यो। आफ्नो बिग्रिएको भाग्य र भत्किन लागेको घर बचाउने स्वार्थले उनलाई अन्धो बनायो। उनले बिस्तारै उठेर आफ्नो रोगी अपाङ्ग बच्चालाई ती गरिब महिलाको काखमा राखिदिइन् र उसको स्वस्थ बच्चा जुन आजको आयुष थियो उनलाई आफ्नो छातीमा टाँसिन्। बिहान अस्पतालमा कोलाहल मच्कियो। ती गरिब महिला आफ्नो अपाङ्ग र रोगी बच्चा देखेर रुन थालिन्, तर कसैले केही पत्तो पाएन। सरस्वती भने स्वस्थ छोरा लिएर गर्वका साथ रमाकान्तको घरमा भित्रिन्। यो कथा सुनेपछि रमाकान्त मूर्ति जस्तै स्थिर भए। उनलाई लाग्यो अगाडि बसेकी महिला उनकी पत्नी नै होइन, एउटी हतियारी हो। तैँले एउटी गरिब आमाको कोख रित्तो बनाएर हाम्रो घर बनाइस्? आफ्नो रोगी र अपाङ्ग बच्चालाई एउटी बेसहाराको जिम्मा लगाएर भागेकी त कस्ती आमा होस्? कुन माटोले बनेकी छेस् त? रमाकान्त घृणाले पर सरे।
मलाई माफ गरिदिनुहोस् न, मैले हाम्रो घर बचाउन त्यस्तो गरेँ।
सरस्वती सुकसुकाउँदै थिइन्। चुप लागै त, अब आयुषलाई कसरी बचाउने? उसको शरीरमा त त्यही गरिब आमाको रगत दौडिरहेको छ।
अब हामीले हाम्रो असली बच्चा र आयुषकी असली आमा खोज्नु बाहेक अरू कुनै विकल्प छैन, बुझिस्?
आयुषको अवस्था दिनदिनै बिग्रिँदै थियो। रमाकान्तले आयुषलाई सबै सत्य बताए। आफ्नो जिन्दगीको जग नै झुटो रहेको थाहा पाउँदा आयुष मानसिक रूपमा टुट्यो, तर उसलाई बाँच्नु थियो र आफ्नी जन्म दिने असली आमालाई देख्नु थियो। रमाकान्त र सरस्वतीले 25 वर्ष पुरानो अस्पतालको रेकर्ड खोज्न सुरु गरे। पुराना डड्डा, धुलोले खाएका पानाहरू र कयौं दिनको दौडधुपपछि उनीहरूले त्यो रात सुत्केरी भएकी महिलाको नाम र ठेगाना पत्ता लगाए। उनको नाम राधा थियो र उनी काठमाडौँको एउटा सुकुम्बासी बस्ती छेउको पुरानो इट्टा भट्टा नजिकै बस्थिन्। रमाकान्त, सरस्वती र कमजोर भइसकेको आयुष एउटा गाडीमा त्यो बस्तीमा पुगे। त्यहाँको गरिबी, हिलो र दुर्गन्धले सरस्वतीलाई भित्रभित्रै पोल्न थाल्यो। एउटा सानो टिनको छाप्रो अगाडि उनीहरू रोकिए। त्यहाँ एउटा दृश्य थियो जसले सरस्वतीको मुटुमा हजारौं सियो एकैपटक घोच्यो। एउटी 50-55 वर्षकी महिला राधा, जसको अनुहारमा दुःखका गहिरा धर्साहरू थिए, एउटा पुरानो व्हिलचेयरमा बसेको 25 वर्षीय युवकलाई आफ्नै हातले भात खुवाइरहेकी थिइन्। त्यो युवकको एउटा खुट्टा पूर्ण रूपमा सुकेको र बाङ्गो थियो। उनको शरीर कमजोर थियो, अनुहार पहेँलो थियो।
र सास फेर्न गाह्रो भएकोले बेला बेला खोक्थ्यो। त्यो युवक अरू कोही नभएर सरस्वतीको आफ्नै रगत, उनको बायोलोजिकल छोरा विकास थियो। सरस्वतीले परैबाट आफ्नो असली छोरालाई चिनिन्। उसलाई देख्ने बित्तिकै सरस्वतीको रगत उम्लियो। आफूले फालेको त्यो रोगी बच्चालाई ती गरिब आमाले 25 वर्षसम्म आफ्नो रगत पसिना बगाएर आफू भोकै बसेर भए पनि बचाएकी रहेछिन्। आयुषले पनि त्यो व्हीलचेयरमा बसेको विकास र उसलाई भात खुवाइरहेकी राधालाई हेऱ्यो।
बुवा, के ती मेरी असली आमा हुन्?
आयुषको आँखाबाट तप तप आँसु खस्यो। रमाकान्तले भारी मनले टाउको हल्लाए। रमाकान्त र सरस्वती बिस्तारै त्यो छाप्रो अगाडि पुगे। अपरिचित र सुकिला मानिसहरू आफ्नो आँगनमा आएको देखेर राधा छक्क परिन्।
हजुरहरू को? कसलाई खोज्नु भएको?
राधाले सोधिन्। सरस्वतीले आफूलाई थाम्न सकिनन्। उनी सिधै गएर राधाको खुट्टामा ढलिन्।
म त पापिनी हुँ नि दिदी, मलाई चिन्नु भएन? 25 वर्ष अगाडि अस्पतालमा हामी सँगैको बेडमा थियौँ।
राधाको दिमागले 25 वर्ष अगाडिको त्यो कालो रात सम्झियो। उनलाई अचानक सबै कुरा फ्ल्यास भयो।
तपाईँ त त्यही आइमी हो जसले रातारात हस्पिटलबाट डिस्चार्ज लिएर जानुभएको थियो। त तपाईँ यहाँ किन आउनुभएको?
रमाकान्तले हात जोड्दै सबै सत्य ओकल्यो। कसरी सरस्वतीले स्वस्थ बच्चा चोरेर आफ्नो रोगी बच्चा त्यहाँ छोडेकी थिइन् र आज कसरी त्यही चोरेको बच्चा आयुष क्यान्सरले मृत्युको मुखमा पुगेको छ भनेर उनले रुँदै बताए। यो सुन्नासाथ राधाको हातबाट भातको थाल भुइँमा खस्यो। उनले हुर्काएको विकास जो व्हीलचेयरमा थियो, उनी पनि स्तब्ध भयो। राधाको आँखामा आगो दन्कियो। उनले सरस्वतीको कपाल समातेर झटारिन्।
त बोक्सी, त डाकिनी, मेरो मुटुको टुक्रा चोरेर मलाई यो जिउँदो लास जिम्मा लगाएर गइस्। मैले 25 वर्षसम्म मान्छेको घरमा भाँडा माझेर इँटा बोकेर कैयौँ रात भोकै सुतेर यो अपाङ्ग बच्चाको उपचार गरे। यसको मुटुको प्वाल टाल्न मैले आफ्नो शरीरको रगत बेचे। त महलमा मेरो स्वस्थ छोरालाई सुनको चम्चाले खुवाउँदै थिइस्। आज कुन मुख लिएर मेरो अगाडि आइस्?
राधाको विलापले त्यहाँको पुरै बस्ती चकमन्न भयो। सरस्वती भुइँमा टाउको बजार्दै रुन थालिन्।
मलाई माफ गरिदिनुहोस् दिदी, तर तपाईँको छोरा आयुषलाई बचाइदिनुहोस्। त्यसलाई बोन म्यारो चाहिएको छ। तपाईँको रगतले मात्र ऊ बच्छ।
त्यही बेला आयुष बिस्तारै अगाडि बढ्यो र राधाको अगाडि घुँडा टेकियो।
आमा,
उसले पहिलो पटक आफ्नी असली आमालाई सम्बोधन गर्यो।
तपाईँले मलाई जन्म दिनुभयो, तर मैले तपाईँलाई कहिले सुख दिन पाइनँ। मैले त तपाईँको अनुहार पनि हेर्न पाइनँ आमा। सायद मलाई यही पापको सजाय मिलेको हो। मर्नु अघि एकपटक तपाईँलाई छुन सक्छु आमा।
राधाले आफ्नो स्वस्थ छोरालाई देखिन् जो आज मृत्युसँग लडिरहेको थियो। राधाको मन पग्लियो। उनले आयुषलाई छातीमा टाँसिन् र भक्कानिएर रोइन्। यता सरस्वती बिस्तारै व्हीलचेयरमा बसेको विकासको नजिक गइन्, आफ्नो असली छोरा जसलाई उनले अपाङ्ग भनेर त्यागेकी थिइन्।
छोरा, मलाई माफ गरिदे।
तर विकासले सरस्वतीको हात धकेलिदियो।
मलाई नछुनुहोस्, मेरी आमा त्यहाँ हुनुहुन्छ जसले म रोगी र अपाङ्ग हुँदा हुँदै पनि मलाई फाल्नु भएन। तपाईँ मेरो लागि त्यही रात मरिसक्नुभयो जुन रात तपाईँले मलाई बदलिनु भयो अनि छोडेर जानुभएको थियो।
विकासको यो शब्दले सरस्वतीको मुटुलाई हजार टुक्रामा परिणत गरिदियो। उनले जे कुराबाट भाग्न पाप गरेकी थिइन्, आज त्यही पापले उनलाई जिउँदै मारिरहेको थियो। अन्त्यमा राधा आयुषलाई बोन म्यारो दिन तयार भइन्। अस्पतालमा अपरेसन भयो। राधा र आयुषको बोन म्यारो म्याच भयो र ट्रान्सप्लान्ट सफल भयो। आयुष बिस्तारै निको हुँदै गयो, तर यो घटनाले सबैको जिन्दगीको परिभाषा बदलिएको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि आयुषले एउटा ठूलो निर्णय लियो। उसले आफ्नो कन्स्ट्रक्सन कम्पनीको आधा सेयर विकासको नाममा गरिदियो। उसले राधा र विकासलाई आफ्नो घरमा लिएर आयो। रमाकान्तले पनि जीवनकै सबैभन्दा ठूलो पाठ सिकेका थिए। उनले विकासलाई आफ्नै असली छोराको रूपमा स्वीकार गरे। विकासलाई विदेश लगेर उसको खुट्टा र मुटुको थप राम्रो उपचार गराउने जिम्मा रमाकान्त र आयुषले लिए। विकासको शारीरिक अवस्था सुधार हुन थाल्यो, तर यो कथामा सबैभन्दा ठूलो सजाय सरस्वतीले पाइन्। घर एउटै थियो, तर उनका लागि त्यो घर जेल जस्तो भयो। आयुषले सरस्वतीलाई आमा भन्नै छोडिदियो र ऊ राधालाई मात्र आमा भन्थ्यो। विकासले त सरस्वतीलाई कहिले आमाको रूपमा हेर्न सकेन। रमाकान्तले सरस्वतीसँग बोल्न छोडिदिए। सरस्वती घरकै एउटा कुनामा दिनभरि भगवानको मूर्ति अगाडि बसेर आँसु बगाउँथिन्।
उनले बुझिसकेकी थिइन्, रगत कहिले झुटो हुँदैन र कर्मको फलबाट मानिस कहिले भाग्न सक्दैन। उनले स्वस्थ बच्चाको लालचमा जुन पाप गरेकी थिइन्, त्यसले उनलाई आफ्नै घरमा जिउँदो लास बनाएको थियो। आयुष र विकास दुवैले राधालाई आमाको दर्जा दिए। राधा, जसले बिना स्वार्थ एउटा अर्काको अपाङ्ग बच्चालाई 25 वर्षसम्म माया र संस्कार दिएर हुर्काइन्, आज दुईवटै छोराको माया र सम्मान पाइरहेकी थिइन्।